दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। कार्यकारी निर्देशक बनेपछि कुलमानको पहिलो कडा एक्सन, ककसको चल्यो रुवाबासी। एमाले लुम्बिनी अध्यक्ष लीला गिरीको आरोप बेतुक, प्रदेश प्रमुख। फेरि प्रतिनिधि सभा विघटन हुन्छ, हृदय त्रिपाठी। एमाले विवादमा गेवाली भन्छन्, समान अध्यक्ष र हस्ताक्षरमा कुरा अड्किएको छ। नेकपा माओवादीको स्थायी कमिटी बैठक सम्पन्न, यस्ता छन् निर्णयहरू। केपी ओलीलाई माधव नेपालले पछारेका 6 भिडन्त। प्रदीप गेवाली भन्छन्, पार्टी एकता जोगाउन हरसम्भव प्रयास भइरहेको छ। एमालेको आरोपप्रति लुम्बिनी प्रदेश प्रमुखको सचिवालयले गर्यो कडा प्रतिवाद।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। कार्यकारी निर्देशक बनेपछि कुलमानको पहिलो कडा एक्सन, ककसको चल्यो रुवाबासी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पहिलो दिनबाटै एक्सनमा उत्रिएका छन्। घिसिङले विभिन्न उद्योगहरूले तिर्न बाँकी रहेको बक्यौता रकम उठाउन विशेष पहल लिएर एक्सनमा उत्रिएका हुन्। हेटौँडाको शिवम सिमेन्ट उद्योगले नेपाल विद्युत प्राधिकरणलाई तिर्न बाँकी महसुल 2 अर्ब 34 करोड रुपैयाँ पुगेको छ। घिसिङले उक्त बक्यौता रकम उठाएरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हेटौँडा 16मा रहेको सिमेन्ट उद्योगले उद्योग सञ्चालनका लागि लिएको डेडिकेटेड फिडरको महसुल तिर्न आनाकानी गर्दै आएको थियो। अहिले घिसिङले शिवम सिमेन्टको महसुल जसरी पनि उठाउने भन्दै बहानाबाजी गर्न नपाइने उनको भनाइ छ। केन्द्रको भन्दै विद्युत प्राधिकरणले शिवम सिमेन्टलाई अहिलेसम्म छुन सकेको छैन। नेपाल विद्युत प्राधिकरण प्रदेश डिभिजन हेटौँडाका कार्यालय प्रमुख इन्जिनियर शशिभूषण शाहले आफ्नो अधिकार क्षेत्रभित्र परे तापनि आफूले सो उद्योगको विद्युत काट्न नसकेको स्वीकार गरेका छन्। केन्द्रसम्म शिवम सिमेन्टले विभिन्न माग राखेको निवेदन दिएको कारणले केन्द्रको दबावमा विद्युत महसुल उठाउन नसकेको उनले बताएका छन्। प्राधिकरणले सो बक्यौता महसुल उठाउने प्रयास गरिरहेको जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले लुम्बिनी अध्यक्ष लीला गिरीको आरोप बेतुक, प्रदेश प्रमुख। नेकपा एमालेको लुम्बिनी प्रदेशका अध्यक्ष एवं प्रदेशका पूर्व मन्त्री लीला गिरीको अभिव्यक्तिलाई लिएर प्रदेश प्रमुख कार्यालयले असन्तुष्टि जनाएको छ। आज प्रदेश प्रमुखको सचिवालयका तर्फबाट नारायण प्रसाद अर्यालले प्रेस वक्तव्य जारी गर्दै प्रदेश प्रमुखलाई विवादमा तान्ने उद्देश्यले गिरीले दिएको अभिव्यक्तिको खण्डन गरेका हुन्। गिरीले प्रदेश प्रमुखले गैर संवैधानिक काम गरेको आरोप लगाएका थिए। संविधानको प्रावधान र बहुदलीय व्यवस्थाको भावना विपरीत आफ्ना सांसदलाई मन्त्रीको शपथ खुवाएको भन्दै गिरीले प्रदेश प्रमुखलाई आरोपित गरेका थिए। मन्त्रीको शपथ लिएका अजय शाही र विमला ओलीलाई आफ्नो सांसद दावी गर्दै गिरी उनीहरूलाई मन्त्री बनाएकोमा प्रदेश प्रमुखमाथि खनिएका थिए। प्रदेश प्रमुखको कार्यालयले भने गिरीको आरोपलाई पूर्वाग्रहको तुच्छ मनोवृत्ति र अति निन्दनीय कार्य भनेको छ। प्रदेशसभा सदस्यद्वय अजय शाही स्वतन्त्र सांसद भएको र विमला ओली सर्वोच्च अदालतको फागुन 23 को फैसलाबाट पार्टी रोज्न पाउने परमादेश भएपछि नेकपा माओवादी केन्द्र रोजी सोही संसदीय दलको सदस्य भएको स्पष्ट उल्लेख गरी लुम्बिनी प्रदेश सभाबाट सूचीकृत भएको नामावली प्रदेश प्रमुखको कार्यालयमा प्राप्त हुन आएको व्यवहार अवगत गराउन चाहन्छु, सचिवालयले भनेको छ। प्रदेशसभा सदस्यहरूमध्ये कुन सदस्य कुन पार्टीका हुन् र कसले कुन कुन पार्टीमा प्रवेश गरे वा गरेनन् भन्ने विषय प्रदेश प्रमुखसँग सम्बन्धित वा क्षेत्राधिकारभित्र नपर्ने कुरा लीला गिरीलाई थाहा हुनुपर्ने कुरा हो। विज्ञप्तिमा यसअघि जसपा संसदीय दलको निर्णय विपरीत उसका 4 सांसदलाई मन्त्री दिएर एमाले सरकार टिकाएको घटनालाई समेत स्मरण गराएको छ। एउटा पार्टीका सदस्यलाई अर्को पार्टीमा सामेल गर्ने र पार्टी परिवर्तन गर्ने गरिएका विगतका उदाहरणहरूप्रति पनि गिरीको ध्यान नपुगेको हो कि प्रश्न गर्दै पार्टी परिवर्तन गर्ने या नगर्ने विषय नितान्त राजनैतिक र व्यक्तिहरूको सरोकारको विषयसँग प्रदेश प्रमुखलाई आरोपित गर्नु पूर्वाग्रह र तुच्छ सोच हुने विज्ञप्तिमा उल्लेख छ। प्रदेश प्रमुख कुनै राजनीतिक दलको सदस्य रहेको हुँदैन, नितान्त संवैधानिक जिम्मेवारीमा रहेको हुन्छ र संविधानमा व्यवस्था भए बमोजिम सिफारिसको आधारमा निर्णय गर्ने संस्था हो भन्ने अनुरोध गर्दै यस प्रकारको तुच्छ आरोप नगर्न अनुरोध छ, विज्ञप्तिमा जनाइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। फेरि प्रतिनिधि सभा विघटन हुन्छ, हृदय त्रिपाठी। स्वतन्त्र राजनीतिक समूहका संयोजक तथा पूर्व मन्त्री हृदय त्रिपाठीले फेरि प्रतिनिधि सभा विघटन हुने दावी गरेका छन्। नवलपरासीमा शुक्रबार आयोजित एक कार्यक्रममा पूर्व मन्त्री त्रिपाठीले नेपाली कांग्रेसको महाधिवेशन सकिए लगत्तै संसद विघटन हुने र वैशाखमा मध्यावधि निर्वाचन हुने सूचना पाएको बताएका हुन्। धेरै बेर सरकार चलाइयो भने अलोकप्रिय भइन्छ भन्ने कांग्रेसलाई थाहा छ।
त्यसैले उसले पनि संसद विघटन प्रक्रिया सुरु गर्ला, त्रिपाठीले भने। कार्तिक मङ्सिरमा संसद विघटन गराएर वैशाखमा चुनाव गराउने भित्री योजना रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री भएका त्रिपाठीले सरकारको विषयमा टिप्पणी गर्ने बेला भने नभएको बताएका छन्। 100 दिनसम्म हनिमुन अवधि भएकाले अहिले नै टिप्पणी गरिहाल्नु उचित नहुने उनले बताएका छन्। यसअघिका प्रधानमन्त्री ओलीले 5 पुस 2077 8 जेठमा गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले उल्ट्याएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले विवादमा गेवाली भन्छन्, समान अध्यक्ष र हस्ताक्षरमा कुरा अड्किएको छ। नेकपा एमालेका सचिव एवं पार्टी प्रवक्ता प्रदीप गेवालीले संस्थापन पक्ष पार्टी एकताका लागि अधिकतम लचकताका साथ प्रस्तुत भएको भन्दै समान अध्यक्ष र हस्ताक्षरमा कुरा अड्किएको उल्लेख गरेका छन्। प्रेस चौतारी नेपालले आज नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा नेता गेवालीले माधव नेपाल पक्षले शर्तमाथि शर्त बढाउँदै लगे पनि पार्टी एकता जोगाउन असन्तुष्ट पक्षलाई मूलधारमा ल्याउने प्रयास भइरहेको बताएका छन्। उनले भने पार्टी एकता जोगाउन हर सम्भव प्रयास भइरहेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सम्पन्न, यस्ता छन् निर्णयहरू। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सम्पन्न भएको छ। आज सुरु हुने केन्द्रीय कमिटी बैठकको लागि गृह कार्य गर्न बसेको बैठकले आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले तत्कालिक र संगठनात्मक प्रस्ताव पेश गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। अध्यक्ष दाहालको उक्त प्रस्तावमा आफ्नो पार्टीको राजनीतिक कार्यदिशालाई स्पष्ट पारिने र अहिले प्रतिगमन विरोधी संघर्षलाई अझै दृढतापूर्वक अघि बढाउने कुरा राखिने उनले जनाएका छन्। त्यस्तै पार्टीलाई व्यवस्थित गर्नको लागि सुदृढीकरण गरिने बारे पनि आज छलफल भएको उनको भनाइ छ। सरकारमा सहभागी हुने मन्त्रीहरूको बारेमा आज कुनै छलफल नै नभएको प्रवक्ता श्रेष्ठको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। केपी ओलीलाई माधव नेपालले पछारेका 6 भिडन्त। नेकपा एमाले भित्रको शक्ति संघर्षले अध्यक्ष केपी शर्मा ओलीलाई एकपछि अर्को धक्का लाग्दै आएको छ। उनका विरोधी खेमामा माधव कुमार नेपालले एकपछि अर्को फाइदा लिँदै शक्ति सञ्चय गरिरहेका छन्। एमाले भित्रको शक्ति संघर्षमा ओली निकै बलियो देखिन्छन्। पार्टीभित्र केन्द्रीय कमिटी र संसदीय दलमा ओलीको भारी बहुमत छ। 121 जना सांसद रहेको एमालेमा माधव नेपालको पक्षमा 23 जना मात्र सांसद खुलेका छन्। ओलीको पक्षमा झण्डै 90 जना सांसद छन्, बाँकी तटस्थ भूमिकामा रहेका छन्। नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको 203 सदस्यमध्ये ओलीको पक्षमा 110 भन्दा बढी छन्। माधव नेपालको पक्षमा 80 जना जति छन्, बाँकी तटस्थ भूमिकामा रहेका छन्। पार्टी कमिटी र संसदीय दलमा ओली भन्दा निकै कमजोर भए पनि माधव नेपालले संसदीय राजनीतिको खेलमा चतुरता देखाए। उनले खुलेरै भनेका थिए, मर्ता क्या नै कर्ता। यति भन्दै संसदीय राजनीतिको भिडन्तमा उत्रेका माधव नेपाल हरेक पटक विजयी बन्दै गए। ओली कडा वचन बोल्दै गए, माधव नेपाल मैदानमा विजेता बन्दै गए। कर्णाली प्रदेशमा एमालेको बहुमत हुँदाहुँदै महेन्द्रबहादुर शाहीको सत्ता सुरक्षित गरिदिए। नेपाल पक्षका प्रकाश ज्वाला सहित 4 सांसदले विश्वासको मत लिँदा फ्लोर क्रस गरे। कर्णालीमा एमाले नेतृत्वको सरकार बन्ने अवस्था हुँदाहुँदै माधव नेपालको रणनीतिमा असफल पारियो। ओलीले ठूलो धक्का खाए। भिडन्त नम्बर 2। त्यसपछि सुदूरपश्चिममा पनि त्यस्तै भयो। माधव नेपाल खेमाका सांसदले त्रिलोचन भट्ट नेतृत्वको सरकार जोगाइदिए। माओवादीको सरकार एमालेकै सांसदले जोगाइदिएर ओलीलाई धक्का दिए। सुदूरपश्चिम ओली पक्षधर संसदीय दलमा अल्पमतमा रहेको एकमात्र प्रदेश देखियो। भिडन्त नम्बर 3। गण्डकी प्रदेशमा पनि माधव नेपालले ओलीलाई धक्का दिए। त्यहाँ गठबन्धनले पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार ढाल्यो। नेपालले त्यहाँ पनि संसदीय राजनीतिमा चतुरता देखाए। भिडन्त नम्बर 4। राष्ट्रिय सभाको बागमती प्रदेशको रिक्त चुनावमा पनि माधव नेपालले ओलीलाई धक्का दिए। नेपाल निकट खिमलाल देवकोटा रामबहादुर थापा बादल विरुद्ध उम्मेद्वार बने। कलम चिन्हबाट स्वतन्त्र उम्मेद्वार बनेको देवकोटाले गठबन्धनबाट मत पाए, जसमा एमालेको माधव नेपाल पक्षधर प्रदेश सभा सांसद, स्थानीय निकायका मतदाता जनप्रतिनिधिहरूको पनि मत थियो। भिडन्त नम्बर 5। ओलीलाई प्रधानमन्त्रीबाट हटाउने निर्णायक शक्ति पनि माधव नेपाल नै बने। दोस्रो पटक प्रतिनिधि सभा विघटन हुनु अघि माधव नेपाल पक्षधर 28 सांसदले हस्ताक्षर गरेर देउवालाई प्रधानमन्त्री बनाउने बहुमत सांसदको दावी प्रस्तुतिमा हस्ताक्षर गरेका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई नै प्रधानमन्त्री कायम राखी प्रतिनिधि सभा विघटनको सिफारिस सदर गरी मध्यावधि चुनावको घोषणा गरिदिन्। अदालती प्रक्रिया लामो समय चल्यो। त्यसक्रममा माधव नेपालले ओली विरुद्ध आफ्नो शक्ति प्रयोग गरे।
उनी पक्षधर सांसद घटिरहे, तर उनी ओलीलाई सत्ताबाट हटाउने अवस्था बनाउन पर्याप्त बने। शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि उनलाई विश्वासको मत दिँदा माधव नेपाल पक्षधर 22 सांसदले मतदान गरे, जसमध्ये ओलीको मन्त्रीमण्डलमा मन्त्री भएकाहरू पनि थिए। उनले ओलीलाई त्यहाँ पनि धक्का दिए। भिडन्त नम्बर 6, लुम्बिनी प्रदेशमा ओली निकट शङ्कर पोखरेल नेतृत्वको सरकार ढाल्न लामो सङ्घर्ष चल्यो। पोखरेलको पक्षमा बहुमत कायम रहन नदिन माधव नेपालले दाङ 2 खबाट निर्वाचित प्रदेशसभा सांसद अमरबहादुर डाँगी छेत्रीलाई राजीनामा गर्न लगाए। त्यसपछि पोखरेल अल्पमतमा परे। उनले विमला ओली खत्रीलाई साथमा तानेर सरकार जोगाउन खोजे, तर सफल भएनन्। एमालेको सूर्य चिन्हबाट निर्वाचित अजय साई पनि गठबन्धनको पक्षमा उभिए। माधव नेपालले ओलीलाई लुम्बिनीमा पनि धक्का दिएर देखाइदिए। अबको भिडन्त माधव नेपाल ओलीसँग झनै भिडन्तमा छन्। अबको भिडन्त नेकपा एमालेको नेतृत्वबाट ओलीलाई हटाउने या विभाजन गर्नेमै देखिएको छ। यो भिडन्तमा माधव नेपालले चाल्ने कदम र रणनीति चासोको विषय बनेको छ। उनी ओलीलाई एमाले अध्यक्षबाट हटाउने साहसका साथ जुटेका छन्, तर त्यो सजिलो छैन। ओलीसँग एउटै पार्टीमा बस्न नसकिने निष्कर्षमा पुगेका नेपालले हटाउन नसके पार्टी विभाजन गर्ने निश्चित प्राय छ। त्यसपछि यी दुईको भिडन्त नयाँ मोडमा पुग्न सक्छ।